नेपालमा यस वर्ष दिगो विकास लक्ष्यमा प्रगति र समृद्धि डिजिटल प्रविधिमा युवा पहुँच अभिवृद्धि भन्ने मूल नाराका साथ आज विभिन्न कार्यक्रम गरी युवा दिवस मनाइएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा 16देखि 40 वर्ष उमेर समूहका युवाको जनसङ्ख्या 42.56% अर्थात् 1,24,12,173 रहेको छ। हाल नेपालमा जनसङ्ख्याको हिसाबले महिलाको तुलनामा पुरुषको जनसङ्ख्या बढिरहेको छ। पछिल्लो समय नेपालमा युवाहरूको मुख्य समस्या भनेको बेरोजगार हो। स्वदेशमा रोजगारी र उद्यमशीलताको अवसर नहुँदा वर्षमा लाखौं युवाहरू रोजगारीका लागि विदेशमा जानुपर्ने बाध्यता रहेको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले देशका लागि युवा आवश्यकता रहेको बताउँदै गर्दा सयौं युवाहरू वैदेशिक रोजगारीको लागि अन्तर्राष्ट्रिय विमानस्थलमा लाइनबद्धता देखिन्थे। उहाँले गुणस्तरीय समय सापेक्ष रोजगारीमूलक शिक्षाको सीमितता, व्यावसायिक सिप र प्रविधिमा न्यून पहुँच, बेरोजगारी र अर्धबेरोजगारी, युवा जनशक्ति पलायन, कमजोर स्वास्थ्य पोषण र मनोबल, युवा मैत्री लगानी र उद्यमशील वातावरणको सीमितता रहेको बताउनुभयो। उहाँले यी चुनौतीलाई सम्बोधन गर्न युवालाई राष्ट्र र राष्ट्रप्रति समर्पित, विश्वव्यापी मानव अधिकारको सिद्धान्त, लोकतान्त्रिक मूल्य मान्यता, विश्व शान्ति, सहअस्तित्वको भावना जागृत गराउन आवश्यक रहेको उहाँको विचार थियो।
गुणस्तरीय समय सापेक्ष रोजगारमूलक शिक्षाको सीमितता, व्यावसायिक सिप र प्रविधिमा न्यून पहुँच, बेरोजगारी र अर्धबेरोजगारी, युवा जनशक्ति पलायन, कमजोर स्वास्थ्य पोषण र मनोबल, युवा मैत्री लगानी र उद्यमशील वातावरणको सीमितता रहेको यथार्थ हाम्रो सामु छ। यी चुनौतीलाई सम्बोधन गर्न युवालाई राष्ट्र र राष्ट्रियताप्रति समर्पित, वैयक्तिक स्वतन्त्रता, विश्वव्यापी मानव अधिकारको सिद्धान्त, लोकतान्त्रिक मूल्य मान्यता, विश्व शान्ति, सहअस्तित्वको भावना जगेर्ना, वातावरणीय सम्पदाको संरक्षण र सम्वर्धन तथा विभिन्न जात जाति, भाषा, धर्म, संस्कृतिबीच सहिष्णुता कायम गर्दै युवाको शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका आवश्यकताको परिपूर्ति समानता एवं समतामूलक वितरणको सिद्धान्तको आधारमा गर्न आवश्यक छ।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले सिर्जना, क्षमता र साहसको स्रोत युवा वर्ग भएकाले समयमै रोजगारी, सञ्चार, खाद्यान्न, शिक्षा, दीक्षा, जलवायु लगायतका महत्त्वपूर्ण विधामा भएको रूपान्तरणलाई आत्मसात गरी नवीनतम र सृजनात्मक प्राविधिक ज्ञानको प्रयोग गर्नुपर्ने अवसर र चुनौती थपिएको उहाँको जिकिर थियो।
यसै सन्दर्भमा नेपाली युवाहरूको समस्या पहिचान र समाधानको बाटो पहिल्याउन सम्पूर्ण सरोकारवालाहरूको सल्लाह सुझाव समेटेर निकट भविष्यमै राष्ट्रिय युवा नीति 2081 जारी गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। सकेसम्म यही भाद्र महिनामै नै यो जारी हुने तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। यसका साथै युवा भिजन 2025 को समीक्षा र पुनर्वलोकन गर्दै नयाँ युथ भिजनको आधारशिला खडा गर्ने बहस समेत भाग लिन सबैमा अपिल गर्दछु।
उहाँले राष्ट्रिय युवा नीति 2081 भदौ महिनाभित्रै जारी गर्ने प्रतिबद्धता व्यक्त गर्दै गर्दा आम युवाहरूको आवश्यकता र चाहनालाई सो युवा नीतिले सम्बोधन गर्न सक्छ या सक्दैन, यसको बारेमा पछि छलफल हुने नै छ। अहिले वर्तमान सरकारको पहिलो काम भनेको युवालाई पलायन हुनबाट जोगाउनु हो। तर जनसङ्ख्या वृद्धि भएसँगै नीति निर्माण र नेतृत्वमा युवाको सहभागिता बढ्दो छ। सङ्घमा 12%, प्रदेशसभामा 20% र पालिकामा 41% युवाको जनप्रतिनिधिमा सहभागिता रहेको छ। युवालाई स्वरोजगार बनाउनका लागि युवा स्वरोजगार कोष पनि स्थापना गरिएको छ।
राष्ट्रिय युवा नीति 2072 र युथ भिजन 2025 ले पनि युवा विकासका व्यापक विषयलाई नीतिगत रूपमा समावेश गरेको छ। यस्तै प्रदेश, जिल्ला र पालिकामा पनि युवाका संरचना तयार गरिएका छन्। प्रदेश युवा परिषद, जिल्ला युवा समिति र युवा क्लब सञ्जाल गठन गरिएका छन्। परिषदले 753 स्थानीय तहमा नगर गाउँ परिषद गर्नुपर्नेमा अहिले कार्यालयद्वारा 16 स्थानीय तहमा मात्रै परिषद र 65वटा स्थानीय तहमा युवा सञ्चालन गठन भएका छन्। प्रदेश स्तरमा लुम्बिनी, बागमती र सुदूरपश्चिममा युवा परिषद गठन गरिएको छ। तर पनि युवा मुद्दा सम्बोधन हुन सकिरहेका छैनन्। सन् 1998 अगस्त 8 देखि 12 तारिकसम्म संयुक्त राष्ट्र सङ्घको समन्वयमा पोर्चुगलको राजधानी लिस्बनमा विश्वका 140 देशका युवा मामिला हेर्न मन्त्रीहरूको सहभागितामा विश्व युवा सम्मेलन भएको थियो। त्यस सम्मेलनले आआफ्ना देशमा राष्ट्रिय युवा नीति तर्जुमा गर्न साझा प्रतिबद्धता जनाउनका साथै युवा सशक्तिकरणका पक्षमा 88 बुँदा लिस्बन घोषणापत्र समेत जारी गरेको थियो। युवाहरू प्राय पारदर्शिता र उत्तरदायित्वको पक्षधर हुन्छन्। युवाको संलग्न युवाको आवाजले राजनैतिक र नीतिगत प्रक्रियामा पारदर्शिता बढाउन मद्दत पुर्याउँछ। युवाहरूले भ्रष्टाचार, अनियमितता, कुशासनका विरुद्धमा सुशासनको पक्षमा सशक्त भूमिका खेलिरहेका छन्, जसले गर्दा राजनैतिक प्रणालीमा उत्तरदायित्वको भावना बढ्छ, जसले गर्दा नागरिक समाजमा विश्वसनीय वातावरण सिर्जना हुन्छ। अर्कोतिर राजनीतिमा लागेका युवाले आफ्ना सङ्गठनलाई सशक्त बनाउन जरुरी छ। सङ्गठनात्मक संरचनालाई सुदृढ गर्न स्पष्ट लक्ष्यहरू निर्धारण गर्न र दीर्घकालीन रणनीतिहरू तयार पार्न युवाले विशेष ध्यान दिनुपर्छ। यस्तो अभ्यासले नयाँ पुस्ताबाट नयाँ सोच विचार भएको युवा पुस्ता जन्मन सक्छ, जसले गर्दा युवाहरू वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता कम हुन सक्छ। सधैँभरि युवाले अरूलाई दोष दिएर उम्किन भने पाउने छैनन्। बेतिथि बढ्यो भनेर पलायन होइन कि सङ्घीय सोच युवामा हुनुपर्छ। युवा बलियो भयो भने देश बलियो हुन्छ। यसलाई राज्य र युवा मिलेर नै देशको समुन्नत विकासमा साझेदारी रह्यो भने मात्र युवा दिवस मनाउनुको अर्थ हुनेछ। सरकारले युवा आवश्यकता र पहिचानलाई बेलैमा सम्बोधन गरे युवा पलायनलाई केही हदसम्म रोक्न सकिन्छ भन्ने बारेमा सरकारले सोच्ने बेला आएको छ। नत्र कुनै दिन वृद्ध र बालबालिकाको सहर भनेर नेपाललाई चिनिने दिन नआओस्। अन्तर्राष्ट्रिय युवा दिवसको हाम्रो पनि शुभकामना। आम नेपाली टेलिभिजनको लागि लक्ष्मी श्रेष्ठको रिपोर्ट।